राप्रपा, राप्रपा, राप्रपा। नेपालमा अहिलेसम्म तपाईको यो गणतन्त्र मात्र होइन कि अहिलेसम्म तपाईको 16 वर्षको इतिहासमा एउटा ठुलो अस्पताल बनाएको छैन सरकारले। जति पनि अस्पताल बनेका छन् त्यतिखेर पुराना अस्पताल छन्। ती पुराना अस्पतालले त त्यतिखेरको जनसङ्ख्यालाई आधार मानेर उपचार गर्नका लागि बने। टिचिङ अस्पताल जो काठमाडौँमा बनेको छ, यहाँ जो तपाईको सिन्धुलीमा जिल्ला अस्पताल बनेको छ, जो जनकपुरमा तपाईको अञ्चल अस्पताल बनेको छ, ती अस्पताल त यहाँभन्दा 30 वर्ष अगाडि, यहाँभन्दा 20 वर्ष अगाडि, यहाँभन्दा 50 वर्ष अगाडि यहाँको जनसङ्ख्या कति थियो, त्यो जनसङ्ख्याका आधारमा त्यहाँ उपचार गर्ने जनघनत्व कति हुन्छ त्यसका आधारमा ती अस्पताल बनाइए। अहिले 16 वर्ष भयो यो देशमा गणतन्त्र आएको, एउटा मात्रै ठुलो अस्पताल टिचिङ अस्पताल जस्तो अस्पताल सरकारी बनेको छैन, प्राइभेट अस्पताल बनेका छन्। प्राइभेट अस्पतालले तपाईँलाई बिरामी हुने बित्तिकै तपाईँको ढाड सेकेर पैसा लिन्छन्, अझै जनता सडकमा बस्छन्। गणतन्त्र जिन्दाबाद। यही हो व्यवस्था, यही हो। अनि यही भइसकेपछि अनि कसरी तपाईँको चुनावमा हुन्छ? हामीले प्रदेश खारेज गर्ने भने, प्रदेश खारेज हामीले के का लागि गर्ने भने राजनीतिक धेरै कमले गर्नुपर्छ, व्यापार ज्यादाले गर्नुपर्छ। व्यापार भयो भने राजनीति हुने हो, व्यापारै भएन भने के को राजनीति हुने? आज जानुहोस् त यो देशमा कार्यकर्ता कति छन्? काङ्ग्रेसका यसो हिसाब किताब गर्ने हो भने सक्रिय कार्यकर्ता मात्र 8-9 लाख छन्। एमालेका हिसाब किताब गर्ने हो भने त्यही बराबर छ। यो हाम्रो राप्रपा पनि 4-5 लाख छन्। यसो नयाँ आएका साथीहरूका पनि 3-4 लाख पुगिसक्यो। अब कार्यकर्तै कार्यकर्ता बनाउने, काम साम केही छैन, सबै बन्द गर्ने। अनि त्यो कार्यकर्ता पाल्नका लागि यहाँ आएको बजेटमा कसलाई ठेक्का दिने र कसलाई पट्टा दिनेतिर लाग्ने, अनि पैसा के माथि रुखबाट फल्छ, अनि जनताबाट कर उठाएको उठाई, विदेशीको ऋण लिएको लिए, न रोजगारी न केही, अलिअलि धान खेत भएको ठाउँमा पक्की घर हाल्यो अनि आरामसँग बस्यो। पक्की घरको अगाडि आएर सोध्यो के भने चामलको मूल्य महँगो भयो नानी भन्यो, आफूले चाहिँ धान खाने खेतमा घर हाल्यो। यो किसिमको अवस्था आज आएर देश आज कङ्गाल बनिसक्यो। अब यदि देश परिवर्तन गर्ने हो, मुलुकको तपाईँको व्यवस्था यदि परिवर्तन गर्ने हो, साँच्चै दैनिक जीवन परिवर्तन गर्ने हो भने यति साना कुराले हामीले परिवर्तन गर्न सक्दैनौँ। आज हाम्रो शिक्षा कति खस्केको छ ल भन्नु त। तपाईँका छोराछोरीले क्याम्पस जाने हो भने डबल डिग्री गरेका छन्, तर त्यो डबल डिग्री गरेको छोराछोरीलाई घरमा ल्याएर काम गर बाबु, काम गरेर खा भन्यो भने त्यो भोकभोकै मर्छ। आज हामीले नेपालको शिक्षाको पाठ्यक्रम चेन्ज गर्ने बेला भएको छ। आज यो देशमा सडकमा ढुङ्गा हान्ने को? गाउँको किसानले ढुङ्गा हान्छ कि मजदुरले हान्छ? त्यही विश्वविद्यालय पढेको सडक तपाईँको डबल डिग्री रहेका मान्छेले आज प्रहरीको नाकको डाँडी बाल्छन्, सडकका टायर बाल्छन् र अर्काको घरमा आगो लगाउँछन्। अनि त्यस्तो शिक्षा हासिल गरेको मान्छेलाई देश विकास गर्छ के? सर्टिफिकेटले देश विकास हुने हो? त्यो भए हुनाले शिक्षामा पनि पाठ्यक्रम परिवर्तन गर्नुहोस्, भूमिहरूको परिवर्तन गर्नुहोस्। हामीले बोर्डरमा नाकाबन्दी गर्नुपर्छ। यो देशमा साँच्चै विकास गर्ने हो भने हामीले भारत र अन्य देशबाट आउने हरिया जन्य तरकारीहरू नेपाल नआउनका लागि नाकाबन्दी गर्नै पर्छ। नेपालका तरकारीहरू मात्र बजारमा बेच्ने व्यवस्था ल्याउनुपर्छ। अब यसका लागि के गर्ने? हामी 14 जना छौँ संसदमा, चुनावमा भोट माग्न आएको अस्ति तपाईँले पुडो फर्केर दिनु भएन। अब आज संसदमा 14 जना छौँ, 275 जना सांसद छौँ, 275 जना मात्रै जम्मा 14 जना, 14 जना छौँ। 14 जनाले यसो कुरा गर्ने हो भने के भन्छन्? यी 14 त हुन्, यिनीहरूले हुरुक्क उफ्रे पनि के हुने हो, हामी त बढी छौँ, लादेर पनि लगेर हामी पास गराउँछौँ भन्छन्। अब हामी जनता कहाँ चुनावमा भोट माग्न आउँछौँ, ए बाबा हो कमसेकम भोट देऊ, हामी सही हिसाबमा काम गर्छौँ, गलत गर्दैनौँ, गलत गर्नेलाई कारवाही गर्छौँ भनेर जान्छौँ। अब चुनावका बेला चाहिँ 200 365 दिनमध्ये तपाईँ 364 दिन हेर्नुहोस् नेतालाई गाली गर्नुहुन्छ, बेसरी ढाडो हात लगाएर गाली गर्नुहुन्छ, यति यति लामा हातले गाली गर्नुहुन्छ। त्यति मात्र हुँदैन, त्यो त चोरै हो भन्नुहुन्छ। तर चुनावको 65 दिन जुन दिन चुनाव हुन्छ अघिल्लो दिन सबै कुरा बिर्सेर आँखा चिम्म गरेर अपराधी, हत्यारो, फटा डाँकालाई तपाईँले चुनावमा गएर छ्याप छ्याप भोट हालेर जिताएर पठाउने, अझ 5 वर्ष फेरि त्यसको विरोध गर्ने, यो किसिमले हुँदैन।